नेपाली क्रिकेट टोलीका पूर्व कप्तान तथा नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्काले सिंगापुरमा सम्पन्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको वार्षिक सम्मेलन नेपालको क्रिकेट यात्रा र भविष्यको दृष्टि प्रस्तुत गरेका छन्। उनले एनपीएलको सफलतादेखि महिला क्रिकेटको प्राथमिकता, संरचनागत सुधार र टेस्ट राष्ट्र बन्ने महत्वाकांक्षासम्मका विषयमा आफ्नो विचार राखेका थिए। यसबारेमा उनले सामाजिक सञ्जालमा पनि लेख्दै नेपाल अब ठूलो स्टेजका लागि तयार भएको दावी गरे। नेपाल क्रिकेटको इतिहास स्मरण गर्दै पारसले भने, मैले करिब 2 दशक नेपाली टोलीलाई डिभिजन 5बाट लिएर ओडीआई राष्ट्रसम्म पुर्याए। अहिले हामी जहाँ पुगेका छौं त्यो अविश्वसनीय छ। हाम्रो यात्रा रोकिँदैन, तर योजनाबद्ध रूपमा अघि बढ्न जरुरी छ। उनले पछिल्लो वर्ष योजनामा गरिएको नेपाल प्रिमियर लिग एनपीएललाई नेपाली क्रिकेटको रूपान्तरकारी क्षणका रूपमा वर्णन गर्दै भने, एनपीएल केवल नेपालभित्र सीमित रहेन, यसले अन्तर्राष्ट्रिय स्तरमै ध्यान खिच्यो। 8 फ्रेन्चाइज र स्थानीय लगानीकर्ताले सञ्चालन गरे। शिखर धवन र जिमी निशम जस्ता स्टार खेलाडीहरू आए। ब्रायन लारा जस्ता महान व्यक्तित्व नेपाल आए र जिमी निशमले आफ्नो पहिलो फ्रेन्चाइज टाइटल नेपालमै जिते। पारसले एनपीएलको ट्रफीमा माउन्ट एभरेस्टको ढुङ्गा राखिएको प्रसंग उल्लेख गर्दै भने, हामीले विश्वलाई सन्देश दिन खोज्यौं कि जलवायु परिवर्तन गम्भीर समस्या हो र नेपालमा त्यसको केन्द्रमा छ। क्रिकेट मार्फत पनि यस्तो सन्देश फैलाउन सकिन्छ। अन्तर्राष्ट्रिय स्तरमा नेपालले पछिल्लो वर्षमा हासिल गरेको उपलब्धिहरू पनि पारसको भाषामा प्रमुख विषय बनेको उनले भने, हामीले दुईवटा विश्वकप खेलेका छौं र एसिया कप खेल्यौं। सन् 2024मा दक्षिण अफ्रिकासँग 1 रनले मात्र हार्यौं। डलासमा 8000 नेपाली दर्शक उपस्थित थिए, जसले हाम्रो शक्ति देखायो। महिला क्रिकेटबारे पनि पारसले स्पष्ट दृष्टि प्रस्तुत गर्दै उनले भने, पूर्ण सदस्य बन्नका लागि महिला क्रिकेट महत्वपूर्ण हो। यसलाई हामीले प्राथमिकताका साथमा राखेका छौं। पहिलो पटक ग्लोबल क्वालिफायरमा पुगेका छौं। अब पछाडि फर्कने कुरा छैन। सरकारको सहभागिताबारे उनले थपे, सरकारले पहिलो पटक खेलकुद बजेट दोब्बर बनाएको छ। पहिलो अन्तर्राष्ट्रिय स्तरको फ्लोराइड सहितको स्टेडियम बन्ने तयारी भइरहेको छ। हामीले घरेलु क्रिकेटमा रेड बल फर्म्याट सुरु गरिसकेका छौं। फ्रेन्चाइज क्रिकेटले पैसा ल्याउँछ, तर टेस्ट क्रिकेटतर्फ पनि ध्यान दिन जरुरी छ। भविष्यको लक्ष्यबारे पारसले भने, हामीसँग फ्यान छन्, सरकार र आईसीसीको समर्थन छ। हामी वेस्ट इन्डिजसँग पहिलो पटक सिरिज खेल्दैछौं। नेपाल छिट्टै टेस्ट राष्ट्र बन्नेछ। यो हाम्रो सपना मात्र होइन, हाम्रो प्रतिबद्धता हो। पारस खड्काको यो सम्बोधन आईसीसी सम्मेलनमा सहभागी क्रिकेट महासंघ र विज्ञ बीचमा निकै नै प्रभावशाली बनेको बताइएको छ। उनले नेपालको क्रिकेट उपलब्धि मात्र होइन, आगामी दशकको स्पष्ट योजना र दृष्टि पनि प्रस्तुत गरे, जसले नेपाल क्रिकेटलाई विश्व मञ्चमा अब ठूलो प्रभाव पार्ने संकेत गरेको छ।